न्यूज 24 टेलिभिजन आफ्नो प्रसारणको 14 वर्ष पूरा गरी 15 वर्षमा प्रवेश। राष्ट्र, राष्ट्रियता र नागरिकका पक्षमा निरन्तर लागिरहने प्रतिबद्धता। नेकपा एमालेको प्रतिनिधि परिषदको बैठकमा अध्यक्ष केपी ओलीद्वारा राजनीतिक प्रतिवेदन पेश। वामपन्थी एकता वा अन्य कुनै पनि नाममा राजनीतिक शक्तिहरूबीच ध्रुवीकरण उचित नहुने उल्लेख। वर्तमान सत्ता गठबन्धन माघ महिनासम्ममा भत्किने कंग्रेस महामन्त्री गगन थापाको उद्घोष। चुनाव अघिको गठबन्धनले देशको राजनीतिलाई विकृत बनाएको तर्क। एमाले अध्यक्ष केपी ओलीद्वारा रासपाको उदय र कंग्रेसको शक्ति विस्तारलाई विवेचना योग्य घटनाको रूपमा चित्रण। रासपालाई प्रियतावादी र कंग्रेसलाई परम्परावादी दक्षिणपन्थी शक्तिको रूपमा उल्लेख। राजनैतिक परिवर्तनको औचित्य पुष्टि हुने गरी आर्थिक समृद्धिको यात्रामा क्रियाशील हुनुपर्ने उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई जति सक्दो चाँडो सम्पन्न गर्नुपर्नेमा जोड। एकीकृत समाजवादीलाई कमजोर ठाने देशमा अर्को उथलपुथल हुने अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। आफू कसैको दास बन्ने व्यक्ति नभएको तर्क। भोट किन्न पैसा बाँडेको थाहा पाए निर्मम ढंगले कारवाही गर्ने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको भनाई। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै पैसा बाँड्न खोज्नेको फोटो खिचेर पठाए 24 घण्टाभित्र कारवाही गर्ने दावी। सहकारी अनुगमनका लागि सरकारले गठन गरेको आयोग भरपर्दो नरहेको सहकारी समितिकी सभापति डाक्टर आरजू राणाको आरोप। प्रहरीप्रति पनि गुनासो। रुसी सेनामा भर्ना भएका नेपालीलाई स्वदेश फर्काउन माग गर्दै परिवारद्वारा काठमाडौँमा प्रदर्शन। उद्धारको पर्खाइमा रहेका नागरिकलाई पुनः युद्धमा लगिएको भन्दै तत्काल नेपाल फर्काउन माग। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले दिए फेरि अनसन बस्ने चेतावनी। आफूसँग विगतमा भएको सहमति कार्यान्वयन गर्न सरकारलाई 3 हप्ताको अल्टिमेटम। देशका प्रमुख दलहरूको ध्यान सत्तामा मात्र केन्द्रित रहेको पूर्व उपप्रधानमन्त्री भीम रावलको आरोप। कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्दा समेत नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख प्रणालीको रूपरेखा ल्याउन नसकेको टिप्पणी। सुनसरीको बराह क्षेत्र चतराधाममा सञ्चालन भइरहेको 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेलामा 10 दिनमा 2 लाख भन्दा बढी दर्शनार्थी सहभागी। एक महिनाभरमा करिब 30 लाख दर्शनार्थी सहभागी हुने अनुमान। वसन्तयाममा सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नेबाट 50 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन। 352 जनाबाट सरकारी खातामा रकम जम्मा। 1063 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजनाका लागि विश्व ब्याङ्कले वित्तीय व्यवस्थापन गर्ने। माथिल्लो अरुण बने नेपालको विद्युत क्षेत्रमा काया पलट हुने प्राधिकरणको दावी। सकिनै लाग्यो सुनसरी मरिन डाइभर्सन। सुरुङ छिचोल्न 110 मिटर मात्र बाँकी। प्रधानमन्त्री प्रचण्डले वैशाख 26 गते ब्रेक थ्रु गर्ने तयारी। चालु आर्थिक वर्षको 8 महिनामा 1 खर्बभन्दा बढी राजस्व सङ्कलन। लक्ष्यभन्दा 67 अर्ब 82 करोड कम राजस्व सङ्कलन। काठमाडौँको चोभारमा लागेको आगो निभाउन गएको दमकल दुर्घटनामा 6 जना घाइते। घाइतेको बयदा अस्पतालमा उपचार हुँदै। नेपाली राष्ट्रिय महिला टोलीकी कप्तान इन्दु वर्मा सहित 6 क्रिकेटरले मलेसियन सुपर वुमन्स कप खेल्ने। प्रतियोगिता 24 अप्रेलदेखि 5 मेसम्म चल्ने। विश्व चर्चित लन्डन म्याराथन दौड प्रतियोगितामा नेपालका तर्फबाट ललितपुर पाटनका कुशल दीक्षित छनौट। प्रतियोगिता आइतबार लन्डनमा हुँदै। वीर गणेशमान सिंह राष्ट्रिय टी20 च्याम्पियनसिपमा सुदूरपश्चिम प्रदेशको पहिलो जित। सुदूरपश्चिमले गण्डकीलाई 9 विकेटले हरायो। लखनऊ सुपर जायन्ट्सका कप्तान केएल राहुल र चेन्नई सुपर किङ्सका कप्तान ऋतुराज गायकवाडलाई आइपिएलमा जरिवाना। स्लो ओभर रेटका कारण जरिवाना तिराइयो। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध सुनवाई चलिरहेको म्यानहटन अदालत बाहिर एक व्यक्तिले आफैले आगो लगाए। 37 वर्षीय म्याक्सवेल अजारेलोले गरे आत्मदाह। अमेरिकासँग ट्याङ्कका गोला र युद्धमा प्रयोग हुने वाहन उपलब्ध गराउन इजरायलको आग्रह। गाजाको युद्ध र इरानसँगको तनावबीच हतियार भण्डार खाली हुन नदिन हतियारको माग। र एक साताको शान्तिपछि थाई म्यानमार सीमा सहर नजिकै पुनः झडप। सेनाले लोकतान्त्रिक रूपमा निर्वाचित सरकारलाई अपदस्थ गरेपछि म्यानमार द्वन्द्वको चपेटामा।